घर घर सहकारी रवि र धनराजले भरे भकारी भन्ने न्युज पो आइरहेछ।
मङ्गलबार र बुधबारमा जीबी राई सार्वजनिक हुन्छन् र हुनुपर्छ। उनले चाहिँ रविले हो यो यो भयो भने लो हो साँच्चै के हो, हामी पनि ए हो रहेछ भनौँला होइन। उनले होइन होइन त्यस्तो होइन, यो म दोषी हुँ अथवा भएको यस्तो यस्तो भनेर भन्छन् भनेदेखि त्यही मान्नु पऱ्यो नि त। यसको प्रत्यक्ष व्यक्ति भनेर त जीबी राई हो नि त, जीबी राईलाई ल्याउनु पऱ्यो, जीबी राईले जे भन्छ त्यही ल ल्याउनु त। बिचरा सिबिआई प्रहरी यिनीहरूलाई के दोष छ भनेपछि जसले जीबी राईलाई लुकाएको छ, जीबी राईलाई लुकाउने व्यक्तिहरूले अब सार्वजनिक गर्दैछन्। जीबी राई यहीँ इमाडोलमा आएर बसिरहेछन्, यहीँ इमाडोलमै छ। एउटा कर्मचारीले चाहिँ नि साउले कहाँबाट ल्यायो, त्यो सहकारीबाट ल्यायो कि जग्गा बेचेर ल्यायो कि कोहीसँग मागेर ल्यायो कि ऋण गर्यो कि अथवा के गर्यो, त्यो रविलाई मतलब नभएको कुरा थियो। एउटा धनराज गुरुङकी श्रीमतीले धनराज गुरुङ आफै गएर मिलोमतोमा पैसा झिक्दै ल्याउँदै त्यहाँ भनौँ न आफ्नो चाहिँ एउटा व्यक्तिगत प्रयोजनको लागि खर्च गरेर आएको 15 करोडभन्दा बढी पैसाहरू त्यो त उनी नै गएको छन्। धनराज गुरुङले नै अस्तिसम्म पैसा तिर्दैछन्, पैसा लिएका छन्। अनि नक्कली चाहिँ नि अनेक गरेर के के गरेर त्यो देखिएको कुरातिर चाहिँ ध्यानै छैन। हेर्नुहोस्, अब यो नदेखिएको कुरो रेखा भरमा यो पनि थियो अरे, रविले नि सही गरेको थियो अरे, छवि रवि कुनै के के जीवी भनेर सही गरेको थियो।
रेमा गएन अब त, रेमा कसरी गएर
ए बाबा, सरकारमा बसेको पार्टीभित्रको एउटा भनौँ न उपसभापति जस्तो व्यक्तिले चाहिँ नि त्यसरी सरकारलाई दिन दहाडै ठाउँको ठाउँ कहिले हाँसेर, कहिले रोएर, कहिले नाचेर, कहिले उठेर, कहिले बसेर सरकार ठग्दाखेरि चाहिँ त्यो कुरो किन गर्दैनन् क्या? त्यो पनि त आउनु पऱ्यो।
हार्ने अझै माहौल छ, विचाराधीन छ सर्वोच्चमा दोहोरो पासपोर्टको केस।
त्यो रविको
नागरिकतामा त अब एउटा भए उपनिर्वाचन जिते आए, सहकारीमा बचे भने पनि त्यताबाट फसाउँछन्।
त्यो त अब यो त्यहाँ बेचारा भनिदिने यी तान्छन् यिनीहरूले, तर त्यो गर्न दिनु जनताले हुँदैन।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। सहकारी ठगी प्रकरणमा नाम जोडिएका पूर्व गृहमन्त्री एवं राजसभा सभापति रवि लामिछाने जुन संसदीय छानबिन समिति बनेको थियो, त्यो संसदीय छानबिन समितिले रविलाई दोषी देखाएर कारबाहीको निम्ति सिफारिस गरिसकेपछि राजनीतिक वृत्तमा चर्चा परिचर्चाको शिखर चुलिएको छ। रवि लामिछाने कि अब जेल जाने हो नि त भन्ने धेरैको गुनासो छ भने यदि रवि जेल गए काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई चाहिँ के हुन्छ त? यो सत्ता समीकरणले उनलाई बचाउँछ कि जेल हाल्छ भन्ने कुरा पनि छ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति व्यवहारशील व्यवस्थापनका पिता विनयजङ बस्नेत हुन्छ। विनय सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद सर, एकदम ठिकठाक ठिकै छ।
के छ, आराम हुनुहुन्छ? घर घर सहकारी रवि र धनराजले भरे भकारी भन्ने न्युज पो आइरहेछ, कसरी लिनु भएको छ?
त्यसरी आएको छैन। घर घर सहकारी भन्ने त माओवादीको पाला आएको हो नि त सहकारी भन्ने।
अह
प्रचण्ड प्रधानमन्त्री, बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि सहकारीको अवधारणा त्यो बेलामा ल्याएको। अब अहिले घर घर भकारी, कुनै के सहकारी, न्यायमा सहकारी सहकारी धेरै भए। अब प्रमाणित पनि भइसकेको छ। अब नेपाली काङ्ग्रेसका उपसभापति हुन् क्यारे है, ओहो पुराना नेता धनराज गुरुङ पनि सहकारीको मितेरी हाम्रै जिल्लाको बिचरा, हामी जस्ता धेरै व्यक्तिहरूको पनि पैसा बचत भएको सहकारीबाट उनको पनि त्यहाँ नामहरू आए।
अह अह
अब रवि लामिछानेको त पहिल्यैदेखि अब त्यहाँदेखि के न्यु पाउँ कनिका केलाउँ जस्तो भएको थियो। एउटा युवा आएको छ, त्यो युवा सर्वप्रिय भएको छ, सबैको प्यारो, सबैको चाहिँ एउटा माया पाएर चाहिँ यत्रो डबलभन्दा बढी भोट लिएर आएर चितवनबाट जितेर आयो केटो, यसले केही गर्छ। यी बालेन, रवि, हर्क साम्पाङ जस्ताहरूलाई निर्मूलै गरेर जरैबाट उखाल्नुपर्छ भन्ने पुराना पुरातनवादी सोच भएका नेता र त्यसका कार्यकर्ताहरूको चाहिँ यो जुन एउटा मिसन थियो, जसरी हुन्छ रविलाई आरोपै लगाऊ, के गरौँ, कहिले नागरिकता भनौँ, कहिले के भनौँ, यसलाई हटाउँ र हाम्रो राज गरेर बसौँ। 33-34 वर्षदेखि खाँदै खेल्दै आएको, हामीले राज गर्दै आएको चाहिँ यो नेपाल र नेपालीहरूमाथि खेल्दै आएको चाहिँ हामीले सधैँभरि खेलेर नपाउँ भन्ने जुन सोच थियो, त्यो सोच चाहिँ नि अब अहिले पनि मैले अघि नै समाचार पनि सुने र संसदीय समितिले चाहिँ नि छानबिन समितिले चाहिँ नि फेरि दोषी ठहर गर्यो अरे भन्ने कुराहरू आए।
अह जस्तो तपाईँको भनाइ सुन्दै गर्दा अब पुरानाले त ठगे ठगे स्वाभाविकै हो, देश कङ्गालको स्थितिमा पुर्याइसकेकै छन्।
त्यो अभिशाप हो, त्यो
नयाँ आए रवि लामिछाने उनले चाहिँ ठग्नै पाउनुपर्छ भन्ने एउटा निचोड हो।
होइन, त्यो पाउनै पर्छ भन्ने, ठगेको भन्ने त तपाईँको छानबिन समिति त छ त। छानबिन समितिले कसरी छानबिन गर्यो भन्ने कुराहरू हो। अब धेरै युवाहरू, धेरै व्यक्तिहरू, धेरै बौद्धिक वर्गका व्यक्तिहरू जो सामाजिक सञ्जालमा बोल्दैनन्, जो सामाजिक सञ्जालमा कमेन्ट पनि गर्दैनन् होइन, र ठाउँ ठाउँमा गएर पाछो पुच्छो बोल्ने वर्ने गर्दैनन्, ती एउटा बौद्धिक सर्कल बेग्लै छ होइन। अलिकति भनौँ अध्ययन गरेका यो विषय उनीहरूले के भन्छन् भनेदेखि तपाईँले कुरा गर्नु खोज्नु भएको रवि लामिछानेकै कुरा गर्नु खोज्नु भएको होला होइन, जीबी राईको कुरा गर्नु खोज्नु भएको होला। भनेपछि यसमा चाहिँ नि अब जीबी राई अध्यक्ष भएको ग्यालेक्सी 4K television मै त्यो पैसाहरू आयो र जीबी राईले चाहिँ नि भनौँ न त्यो बेलामा चाहिँ नि रवि लामिछाने पनि त्यसको अध्यक्ष भएको हिसाबले अथवा के उपाध्यक्ष समथिङ भएको हिसाबले चाहिँ नि त्यही त म्यानेजिङ डाइरेक्टर उहाँ भएको हिसाबले त्यो बेलामा चाहिँ नि उहाँ एउटा कर्मचारीको रूपमा बसिरहेको, अनि एउटा कर्मचारीले साउले पैसा कहाँबाट ल्याउँछ र कसरी तलब हामीलाई दिन्छ भन्ने कुरा मतलब गर्दैन।
प्रबन्ध निर्देशक छन् गोर्खा मिडिया प्रणालीको।
ऊ चाहिँ नि एउटा कर्मचारीको रूपमा त्यहाँ गएको र उसले चाहिँ नि त्यहाँ बसेर कर्मचारीको रूपमा काम गरेको र एउटा चाहिँ नि स्विफ्ट सेयर भन्ने हुन्छ। स्विफ्ट सेयर भनेर चाहिँ नि उसको रवि लामिछानेले पहिला धेरै टेलिभिजन अथवा मिडियामा काम गर्दाखेरि रवि लामिछाने भन्ने छवि एउटा जुन थियो त्यो छविको हिसाबले चाहिँ नि एउटा उसको ब्रान्ड छ। त्यो ब्रान्ड चाहिँ नि ऊ आइदिएर चाहिँ भनौँ न हाम्रो अध्यक्षता भएको टिभीमा आइदिएर अब चाहिँ नि भनौँ न रवि लामिछानेले काम गरिदियो भनेदेखि टेलिभिजनको अलिकति क्रेज केही होला भन्ने हिसाबले त्यो अलिकति सेयर दिएको। पछि रवि लामिछानेले त्यो टिभी छोड्दाखेरि त्यो स्विफ्ट सेयर कुनै के सेयर भन्ने नै सबै चिज सुम्पेर छोडेर चाहिँ बाई बाई र टाटा बाई बाई गरेर बिदा भएरै चाहिँ त्यहाँबाट आउनु भएको भनेर टेलिभिजनमै पनि छ, उहाँले बोल्ने बेलामै बोलेर आउनु भएको छ रविले। त्यो एकदम सबैले देखाएको कुरा हो। मसँग जे थियो त्यो सेयरहरू सबै छोडेर हिँडेँ म, आजबाट बिदा भएँ भनेर भन्नुभयो। भनेपछि एउटा कर्मचारीले चाहिँ नि साउले कहाँबाट ल्यायो, त्यो सहकारीबाट ल्यायो कि जग्गा बेचेर ल्यायो कि कोहीसँग मागेर ल्यायो कि ऋण गर्यो कि अथवा के गर्यो, त्यो रविलाई मतलब नभएको कुरा थियो। अब तैपनि सहकारीको चाहिँ नि पैसा जीबी राईले चाहिँ त्यहाँ ल्याएको भएर अनि अब रवि त्यहाँको चाहिँ म्यानेजिङ डाइरेक्टर भएको हिसाबले, प्रबन्ध निर्देशक भएको हिसाबले रवि पनि हो भनेर चाहिँ यो के न्यु पाउँ के न्यु पाउँ कनिका केलाउँ भन्नेहरूलाई त त्यो न्यु भयो।
तर कर्मचारी भन्दा यहाँ सुन्नुहोस् है एकैछिन, कर्मचारी भन्दा माथि देखिए तपाईँले 15%को स्वेप सेयर होल्डर भन्दै गर्दा जब गोर्खा मिडिया प्राली नेटवर्कको त जुन खाता पनि रवि, जीबी र छविले चलाउन पाउने, जसले पनि त्यहाँको पैसा चलाउन पाउने भनेपछि 14 पटक त रविले पनि सिग्नेचर हानेछन् नि त।
हो होइन,
64-65 करोडमा त रविकै प्रत्यक्ष संलग्न देखियो।
यस्तो कुरा अब त्यो देखियो, छानबिन समिति छ, छानबिन समिति त्यसपछिबाट त्यो के के छ त्यसले चाहिँ अब के चाहिँ नि पेस गरिरहेको छ, के पेस गर्ला त्यो आफ्नो ठाउँमा छ। छानबिन पनि निष्पक्ष नै होस् न, छानबिन गर्ने समिति ए भनौँ न अहिले अब नेपाली काङ्ग्रेसको पनि सरकार हो होइन, नेकपा एमालेको सरकार छ, सरकारतिर किन जानु र? अब त्यो छानबिन के समितिमा को को थियो? अब धनराज गुरुङको कुरा किन ल्याइँदैन भने क्या यो बेला? धनराज गुरुङ पनि त के अरे नेपाली काङ्ग्रेसको उपसभापति हुन् नि, उनले पनि त त्यहाँदेखि नक्कली चाहिँ एउटा त्यो मेरै जिल्लाको त्यहीँ मेरो घरबाट अलिकति माथि हामी चिया खान जाने ठाउँ यार होइन, भनेपछि त्यो ठाउँको मान्छेहरू कति पीडित छन्, त्यो बिचरा कान सुन्दैनन् बुढा। हामी पहिलेदेखि नै बुढा ए बा चाह्यो बा ठुलो बा भन्थ्यौँ, त्यो बिचरा के अरे पहिलाको आर्मी हुन् त्यो अध्यक्ष, त्यस्ता व्यक्तिलाई शुद्ध उल मन ल्याएर भनौँ न के अरे त्यो उल्ल्याएर चाहिँ दायाँ बायाँ गरेर चाहिँ नि त्यहाँबाट लिएर आएको त्यो सहकारीको त त्यो त 100% देखेको हो नि त। एउटा धनराज गुरुङकी श्रीमतीले धनराज गुरुङ आफै गएर मिलोमतोमा पैसा झिक्दै ल्याउँदै त्यहाँ भनौँ न आफ्नो चाहिँ एउटा व्यक्तिगत प्रयोजनको लागि खर्च गरेर आएको 15 करोडभन्दा बढी पैसाहरू त्यो त उनी नै गएको छन्। धनराज गुरुङले नै अस्तिसम्म पैसा तिर्दैछन्, पैसा लिएका छन्। अनि नक्कली चाहिँ नि अनेक गरेर के के गरेर त्यो देखेको कुरातिर चाहिँ ध्यानै छैन। हेर्नुहोस्, अब यो नदेखेको कुरो रेखा भरमा यो पनि थियो अरे, रविले नि सही गरेको थियो अरे, छवि रवि कुनै के के जीवी भनेर सही गरेको थियो।
रेमा गएन अब त, रेमा कसरी गएर आइसक्यो, कारबाहीको लागि सिफारिस भइसक्यो।
ए बाबा कस्तो कुरा गरे तपाईँले?
रासपा सांसदले किन सिग्नेचर गरे त छानबिन समितिमा शिशिर खनालहरूले?
त्यसको मुख्य अध्यक्ष जीबी राई हुन् ग्यालेक्सी 4K टेलिभिजनको। त्यो पैसा त्यही ग्यालेक्सी 4K टेलिभिजनमा आएको पैसा त्यो चाहिँ नि सहकारीको भनिएको तपाईँलाई पनि थाहा छ। भनेपछि उनी त्यहाँको चाहिँ एउटा म्यानेजिङ भएको हिसाबले अध्यक्षले यहाँनिर पनि सही गरिदिएपछि हाम्रो एउटा चाहिँ संस्थालाई पैसा आउँछ, सही गरिदिनुहोस् भने होलान्, के भने होलान्। तर अहिले पनि सोध्नुहोस् रविलाई, उनले त्यही भन्लान्, अथवा गएर त्यो ग्यालेक्सीमा काम गर्ने अरू पनि के अरे त्यो कर्मचारीहरू होलान्, तपाईँहरू जस्तो मिडियाले गएर सोध्नु होला, उनले चाहिँ नि यो चाहिँ नि फलानु सहकारीबाट मैले यसरी चाहिँ नि एउटा पछि नतिर्ने हिसाबले अथवा ठग्ने हिसाबले चाहिँ त्यो नियतले यो पैसा हाम्रो टेलिभिजनमा ल्याउँदैछु है भनेर चाहिँ नि थाहा पाएको भएदेखि त्यो बेला रविले सही गर्नु थिएन होला नि त। हाम्रो टेलिभिजनको लागि के चाहियो पैसा, यो पैसा म अलिकति ऋण दिँदैछु, यसमा चाहिँ हामी सही गरौँ न त भनेर भन्दाखेरि त्यो बेलामा चाहिँ ग्यालेक्सी टेलिभिजनको अध्यक्षको हिसाबले उहाँले गर्नुभएको छ, उहाँले नै ऋण बोक्ने होला अथवा उहाँले नै पछि तिर्ने होला अथवा टेलिभिजनले तिर्ला भनेर चाहिँ एउटा कर्मचारीको हिसाबले म्यानेजिङ डाइरेक्टरको हिसाबले सही गरेका थिए कि नबुझिकन सही गर्नु रविको गल्ती भयो होला, तर यहाँ बुझी बुझिकन ठग्ने नियतले ठगेरै ल्याएर ठगेरै गरेर त्यहाँदेखि एउटा नक्कली चाहिँ भनौँ सम्बन्ध विच्छेद आफ्नो श्रीमतीसँग गरेर नेपाली काङ्ग्रेसको भनौँ न के अरे उपसभापति जस्तो गरिमामय पदमा बसेर नेपाली काङ्ग्रेसका त्यत्रा चाहिँ अरू चाहिँ वैदिक र भनौँ के अरे चाहिँ बौद्धिक त्यत्रा नेताहरू छन्, एउटा हाम्रो बाउहरूले माया गर्दै आएको पार्टी होइन, देशमा सबभन्दा धेरै चाहिँ के अरे त्यो सरकारमा बसेको पार्टीभित्रको एउटा भनौँ न उपसभापति जस्तो व्यक्तिले चाहिँ त्यसरी सरकारलाई दिन दहाडै ठाउँको ठाउँ कहिले हाँसेर कहिले रोएर कहिले नाचेर कहिले उठेर कहिले बसेर सरकार ठग्दाखेरि चाहिँ त्यो कुरो किन गर्दैनन् क्या? त्यो पनि त आउनु पऱ्यो। अब यो प्रत्येक व्यक्ति पर्छन्, प्रत्येक नेता पर्छन्। सरकारीको पैसा नखाने को पनि रहन्छ हेर्नुहोस्, होइन, कोही पनि रहन्छ, देखाएरै खाइदिने मान्छेहरू छन्। खाइदिएको त खाइदिएको, कसले के गर्छ भनेर चाहिँ के अरे सहकारीको पैसा ल्याएर चाहिँ मोज गर्ने त धेरै त चाहिँ देखियो। अब कोही आउँदै होला, त्यही भएर एकै एक कुरो रवि मात्रै हो, रवि मात्रै हो, रवि मात्रै हो भनेर न चाहिँ त्यो चाहिँ अलिकति उपयुक्त हुँदैन कि होइन। अहिलेसम्मको सहकारी हिनामिना गर्ने नै एकजना रवि हो, तैपनि त्यो प्रुफ भइसकेको छैन होइन। एकजना रवि त्यही हो, त्यही मात्रै हो भनेर भन्ने खालको मानसिकता जसरी जनतालाई भ्रम फैलाउन खोजियो त्यो चाहिँ गलत हो क्या।
होइन, कति अब सहकारी ठगहरू त अब उन्मुक्ति पाइरह होलान्, धेरै ठगहरू त योभन्दा पहिला पनि गएकै हो नि त। तपाईँको इच्छाराम तामाङदेखि लिएर 12, 14, 15 जना गए हुन्।
अनि
रवि पनि जानै नमिल्ने त होइन, दोषी भए त कारबाही हुन्छ।
किन नमिल्ने? संसदीय समितिले छानबिन गरेर प्रुफ प्रमाण र यो कुरा ए यतिसम्म प्रमाण हो भने हो है भनेर चाहिँ रविले पनि चित्त बुझाउनु पऱ्यो नि त होइन। उनी 21 दिन भनौँ न के अरे 22 दिन त चाहिँ पहिला पनि एउटा आरोपको भरमा चाहिँ उनी चितवनमा त के अरे प्रहरीको हिरासतमा बसेरै आएको व्यक्ति हुन् नि। उनलाई उनी आफैले पनि त बारम्बार भनिरहेका छन् नि, मलाई लग एउटा कारबाही गर, प्रुफ र प्रमाण निस्क्यो भनेदेखि म दोषी ठहर भएँ र म दोषी साँच्चैकै हो भनेदेखि मलाई लग न भने। नागरिकताको हकमा पनि उनले आनन्दसँग चाहिँ नागरिकताको भनौँ न दोषी ठहर भइसकेपछि नागरिकता यो होइन रहेछ भन्ने भएपछि उनले त्यो नागरिकता परित्याग गरेर गृहमन्त्री जस्तो पदबाट राजीनामा दिएर होइन, अनि फेरि गएर चुनाव लडेर फेरि जितेर आएर फेरि चाहिँ गृहमन्त्री खा होइन र फेरि नागरिकता लिएको होइन र उनलाई त्यो भयो भनेदेखि त उनी साँच्चैकै हो रहेछ भनेदेखि उनी त्याग्न र भोग्न त तयारै छु भनेको छन्।
के अब जस्तो मकै पोलेर सहकारीमा बचत गर्ने पीडितहरूले त राहत पाउलान् नि त अब।
यहाँ मकै पोल्ने मात्रै छैनन्, हेर्नुहोस्, यहाँ मकै पोल्ने मात्रै छैनन्। सहकारीमा चाहिँ तपाईँले थाहा पाउनुभयो नि त कस्ता कस्ता सांसदका के स्वास्नीहरू, अब कस्ता कस्ता ठेकदारहरू होइन, तिनीहरू पनि लागेका छन्। बिचरा घाममा चाहिँ त्यो मकै पोल्ने त्यो चिया बेच्नेहरू पऱ्यो क्या।
कतिका त घर लिलाम भएका छन् सहकारी पीडित भएर।
भएको छ, मेरै भएको छ त, मेरो जग्गा लिलाम भएन, म पनि सरकारी पीडित हो, सरकारी पीडित त म पनि हो। हेर्नुहोस्, अहिले तपाईँसँग बोल्दै गरिरहेको छु, सरकारी पीडित हो, सरकारीबाट ऋण लिइसकेपछि तिर्नुपर्छ। ब्याज स्याज अनेक अनेक गरेर चाहिँ मेरो अलि बढी भयो होला, मैले त्यो लियो त्यो बेलामा लिएको पैसा तिर्न सकेपछि मैले तिर्नुपर्छ भन्ने चाहिँ मान्यता राख्ने व्यक्ति म पनि हुँ होइन। अब त्यसबाट सहकारी पीडित भन्न मिलेन, सहकारीले पनि चल्दो मिल्दो हिसाबले चाहिँ भनौँ न के अरे ब्याज हो होइन, त्यो हिसाबले चाहिँ एउटा लिनु। तर मिटर ब्याज सहकारी भएर त मिटर ब्याजी क्या, मिटर ब्याजी जस्तो तरिकाले चाहिँ के सरकारले पनि ठगिदिनु भएन होइन, र सहकारीलाई पनि त्यस्ता खालका व्यक्तिहरूले ठग्नु भएन होइन। चुनाव उठ्न पनि सहकारीकै पैसा, छोराको बिहा गर्न नि सहकारीकै पैसा, घर बनाउन नि त्यही सहकारीकै पैसा, यता गर्ने नि सहकारीकै पैसा, उता गर्ने सहकारी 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 सहकारीकै पैसा ल्याएर मोज गर्ने व्यक्तिहरू त्यो गलत हो। म अझ पनि के भन्छु भनेदेखि जीबी राई अहिले यहीँ छन्, के अरे मैले थाहा पाएअनुसार विश्वस्त सूत्रअनुसार मेरो घर इमाडोलै हो, अहिले इमाडोलतिरै छन् जीबी राई। उनले आइसक्यो, थाहा छ नि तपाईँलाई, आइसक्यो, जीबी राई नेपालमै छन्।
ए जीबी राई नेपाल छन् अहिले।
अब उनलाई प्रेस मिट अब कुन बेला बाहिर लिएर आउने, कुन बेला जीबी राईलाई लिएर आएर फोकस गराउने जनताको माझमा ल्याउने भन्ने कुरा छ। अहिले यो सहकारी काण्ड के काण्ड कुनै के गुरुङ सुरुङ दायाँमा छ नि, यो एकतिर अब जीबी राईलाई स्वाट्ट जीबी राईको प्रेस मिट रे भनेपछि जीबी राई पत्रकारमा आउँदैछन् रे, जीबी राई फलानु टेलिभिजनमा अन्तर्वार्तामा आउँदैछन् रे, जीबी राई सार्वजनिक हुँदैछन् रे भनेपछि त
होइन, अब जीबी राई नेपालमै छन् भने त सिधै अब सिआइबीले बयान लिए भयो नि जीबी राईसँग, अनि पुष्टि भइहाल्छ नि रविको उसमा।
पहिला उनलाई सार्वजनिक त गराउनु परेन। कस्तो कुरा नबुझे भए तपाईँले बुझेर नि बुझ पचाएको कि नबुझे हो? उनलाई सार्वजनिक त गराउनु पऱ्यो नि होइन। जीबी हो सार्वजनिक अब जसले लुकाएको छ त्यसले रोक्यो नि होइन।
कसले रोक्यो त सार्वजनिक गर्न?
बिचरा सिबिआई प्रहरी यिनीहरूलाई के दोष छ भनेपछि जसले जीबी राईलाई लुकाएको छ, जीबी राईलाई लुकाउने व्यक्तिहरूले अब सार्वजनिक गर्दैछन्। जीबी राई यहीँ इमाडोलमा आएर बसिरहेछन्, यहीँ इमाडोलमै छन्। अब भरे भोलितिर जीबी राई सार्वजनिक हुन्छन्। अनि सबै मिडिया सिडिया तपाईँहरू जस्ता सम्पूर्ण यतिका धेरै मिडिया के अरे अब अहिले यहीँ हुनुहुन्छ, यो मिडियाको ध्यान चाहिँ अब जीबी राईतिर जाने भयो। अनि यो सहकारीका कुरा, के का कुरा, दायाँका कुरा, बायाँका कुरा, रुनी कुरा, हाँस्ने कुरा, रुन्ची कुरातिर मान्छेहरूले चाहिँ अब ध्यानै दिनु छोड्ने भए। जीबी राईलाई कुन बेला सार्वजनिक गर्ने?
होइन, राजनीतिक दल अथवा सत्तामा भएका दलहरू अहिले नेपाली काङ्ग्रेस र चाहिँ भनौँ न एमाले हुनुहुन्छ होइन, भनेपछि उहाँहरूलाई कुन बेला एउटा चाहिँ भनौँ न के अरे उपयुक्त पर्छ त्यो बेलामा ट्याक्क लाएर चाहिँ जीबी राईलाई उहाँहरूले सार्वजनिक गर्नुहुन्छ, जीबी राई सार्वजनिक हुन्छन्। जीबी राई सार्वजनिक देश जनता विदेशमा भएका नेपाली सबैको ध्यान जीबी राईतिर गयो। उहाँले के बयान दिनुहुन्छ आफ्नो नाममा जीबी राई ल्याउनु, जीबी राईलाई होइन संसदीय दल भन्दा पनि अहिले अब जीबी राई आउनु भएको छ नि त, जीबी राई नेपालमै छन्, तपाईँ ढुक्क हुनुहोस् होइन।
जस्तो अब
जीबी राई चाहिँ नि भनौँ न अब चाहिँ नि यहाँबाट उनी सार्वजनिक भइसकेपछि जीबी राईलाई लिएर आएर जीबी राईको बयान नै पर्फेक्ट बयान हो क्या, जीबी राईको बयान पर्फेक्ट बयान हो, उनले जे भन्छन् त्यो मान्नुपर्छ ल, किनकि त्यो सम्बन्धित के अरे त्यो व्यक्ति मुछिएको व्यक्ति त जीबी राई हो नि त। जीबी राईले रवि पनि थियो योमा यो बेला यो यसरी यसरी गरे हो भनेर भन्छन् भनेदेखि रवि दोषी भए होइन। होइन यो मैले यसरी पैसा ल्याएको थिएँ, रविलाई चाहिँ भनौँ न पैसा ल्याएको थाहा थिएन, तैपनि अब उसले पछि तिर्छ भन्ने हिसाबले यसरी भएको थियो, यसमा रविको दोष छैन भनेर भन्ने भनेदेखि रवि निर्दोष भए, जीबी राई ल्याऊ, ए अरूलाई बोलाएर दुःखी तिर्की
तर अब रविको राजनीति त खतराको सङ्केत आयो नि त रविको राजनीतिमा।
राजनीतिमा त उनी राजनीतिमा आएको दिनदेखि उनले चाहिँ यहाँ यो तपाईँ मलाई अहिले पनि याद छ, त्यो मैले पनि भिडियो हेरेको थिएँ, सभागृहबाट जब उनले आफ्नो पार्टीको चिन्ह र चाहिँ भनौँ म पनि अब राजनीतिमा आएँ भनेर चाहिँ जुन दिन घोषणा गरेँ नि त्यो दिन मैले चाहिँ उनले भनेको शब्द कहिले पनि बिर्सिनँ। म अब आजबाट म पार्टीमा गएँ होइन, हाम्रो पार्टीको चुनाव चिन्ह यो भयो होइन, र आजैदेखि मलाई खतरा छ अब होइन, म खतरामा आउनु थालेँ होइन, मलाई अब प्रत्येक पल प्रत्येक क्षण प्रत्येक चाहिँ नि समय चाहिँ नि मलाई अब कुनै पनि बेला मलाई खतरा छ, मलाई जुनै पनि बेला खुट्टा तान्न सक्छन्, जे पनि गर्न सक्छन्, मलाई आरोप प्रत्यारोप यो चिज त्यो चिज अनेक प्रत्येक दिन मलाई लाग्न सक्छ, लाग्छ, त्यो थाहा पाएर नै म राजनीतिमा आएको। म राजनीतिमा चाहिँ नि अब आएँ, अब म जनताको माझमा आउँछु, म जनता बनेर सडकमै आउँछु, जनतासँगै आउँछु भनेर भनेकै हुँ। त्यही उनले जे भनेको थियो त्यही भन्ने भइ पनि रहेको छ। तर एउटा युवालाई यसरी खोइरो खन्नु हुँदैन। अब रविलाई यसरी घुमाई घुमाई पटक पटक नागरिकतामा लिएर आए, अनेक गरे, चुनावबाट त्यत्रो चाहिँ उ गरे, अनेक गरे, त्यत्रो जितेर आएको मान्छेलाई फेरि नागरिकताको केसमा गरे, त्यो पनि अब उनले चाहिँ भनौँ न स्वीकारेर चाहिँ उ गरे होइन। फेरि पछिबाट आएर चाहिँ उनले नागरिकता त्याग्नु पऱ्यो, पद त्याग्नु पऱ्यो गृहमन्त्री उप प्रधानमन्त्रीको, त्यो पनि त्यागेर फेरि चुनावमा गएर फेरि जितेर आएर फेरि गर्दाखेरि फेरि पनि त्यो अनेक थरीकाको आरोप लान्छनाहरू लागे होइन। भनेपछि एउटा यो यसरी गर्न सक्ने मान्छेलाई बालेनलाई जेल हाल्छन्। अब बालेन यो के अरे हर्क साम्पाङ यी गर्ने खालको मान्छे हुन् क्या, युवा जोस भएका मान्छे हुन् क्या, युवा सोच भएका मान्छे हुन्। युवा जोस युवा सोच भएर जनताको लागि गर्नुपर्छ, अब हामी जनताको लागि गर्ने हो भनेर चाहिँ त्यसरी आएको मान्छे यिनीहरूलाई डाहा भयो।
जस्तो अब यदि
अब नेतालाई डाहा, यिनीहरूलाई डाहा, बाबा हामीले राज गरेको ठाउँ, राज गरेको जनता के अरे ठाउँ, राज गरेका जनता, यी जनतालाई हामीले खेलाइ खेलाइ चाहिँ हामी बाँडी बाँडी समय मिलाएर तँ यति दिन म यति महिना तँ यति वर्ष तँ यो पद तँ यो पद तँलाई यति मन्त्री हामीलाई यति मन्त्री बुझिस् त है त भनेर ताली बजाई बजाई यहाँ 8-10 जना मिलेर चाहिँ मजासँग खाइरहेको ठाउँ अब युवाहरू आएर हडप्न लाए। अब यिनीहरूले देशको विकास गर्ने भए, अब राम्रो गर्ने भए, जनताको प्यारा हुने भए भन्ने कुरो यिनीहरूलाई डाहा छ है। अब भन्न त भन्न नहुने यो केपी शर्मा ओली हाम्रो चाहिँ अहिलेका प्रधानमन्त्रीज्यू, हाम्रो शेरबहादुर देउवाज्यू, हाम्रो चाहिँ भनौँ न के अरे अहिले प्रतिपक्षमा हुनुहुन्छ, पटक पटक प्रधानमन्त्री फेरि भइसक्नु भएको हाम्रो प्रचण्डज्यू, उहाँहरूले विचार गर्नुपर्ने क्या, हामी सक्दो रहेछौँ यार,
प्रचण्ड जस्तो विनय सर एकैछिन रोके, रवि जीबी र छवि जुन यो गोर्खा मिडिया नेटवर्क प्रणालीसँग जोडिएका जुन अब बुटवलको तपाईँको सुप्रिम, चितवनको सौरा होइन, पोखराको अब तपाईँको सूर्यदर्शनदेखि काठमाडौँ कालीमाटीको स्वर्णलक्ष्मी जुन यहाँ 50,000 बचतकर्ता पीडित भए भनिएको छ। यदि रवि जीबी छवि दोषी देखिए भने जनताले केही एउटा बचतकर्ताले एउटा अनुभूति पाउलान्, ठुलो सास फेर्लान्। तर देशभरि 10 लाख बचतकर्ताहरू सहकारी पीडित छन् यहाँ। ती फेरि काङ्ग्रेस, एमाले, माओवादी के नेताहरूले ठगेर पीडित भएका छन् भनिएको छ।
त्यसरी बचाउनु हुँदैन।
9,50,000ले चाहिँ अब शान्तिको सास फेर्न पाउलान्?
छाला टाङ्नुपर्छ तिनीहरूको, छाला उतार्नुपर्छ, छाला काट्नुपर्छ।
अह
उनीहरूका पैतृक सम्पत्ति 3-7 पुस्तासम्मका सम्पत्तिहरू लिएर आएर उनीहरूसँग जोडिएका नसनाता ससुराली सालो साली हजुरबाउ बाउ काका बाउसम्मका पर्ने गरी सम्पत्ति छन् कतैतिर भनेदेखि तिनीहरूलाई ल्याएर थुनेर लिएर आएर ल्याएर बेचेर चाहिँ नि ती व्यक्तिहरूको ऋण तिर्नुपर्छ। ती पचासौँ लाख के अरे जना व्यक्तिहरू छन् जो सहकारीबाट पीडित भएका छन्, विश्वास गरेर ब्याङ्कबाट निकालेर लगेर सहकारीमा राखेका छन् यार पैसा। हेर्नुहोस् त, ब्याङ्कबाट निकालेर लगेर सहकारीमा लगेर पैसा जम्मा गरेर आज त्यो भनौँ त्यो के अरे त्यो सहकारीको पैसा चाहिँ नि कुनै नेताले लगेरे, कसै नेताको स्वास्नीले लगेरे, अनि यिनीहरूले छोडपत्र गरे रे, यो गरे रे, आहारे वा रमाइलो, त्यो नाटकले चल्दैन।
फेरि त्यो तपाईँको धनराज मात्रै होइन, अरू जुन जुन नाइकेहरू छन् नि अरबौँ घोटाला गर्ने, तिनीहरूको लिस्ट हेर्दाखेरि सबैले श्रीमतीसँग डिभोर्स गरेका रहेछन्।
धेरै छन् यो सबै नाटक
भनेपछि धनराजले पनि नाटक गरेका हुन्, एउटै प्लेन चढेर डिभोर्स पछि पनि अमेरिका गएर महिनौ बसेका छन् भन्ने कुरा आएका छन्।
नाटक त हो नि। सँगै खाटा सुतेर डिभोर्स उनीहरू अहिले जानुहोस् त भेट्न, अब अहिले त यो हल्ला भएपछि त छैन होला, सँगै एउटै डबल बेडको खाटा आनन्दले बसेर चाहिँ अनि हामी चाहिँ डिभोर्समा छौँ भनेर बाहिर कानुनी रूपमा चाहिँ कागज गरेका छन् होइन। कागज चाहिँ नि डिभोर्सको छ, त्यो डिभोर्सको कागज लिएर चाहिँ नि हामी डिभोर्स भएको भनेर सहकारीमा बुझाउनलाई अथवा कतैतिर ए मलाई त्यो मेरो स्वास्नीले लिएको पैसा हो, म हामी त उहिले चाहिँ छोडपत्र भइसक्यौँ नि, नभए त्यहाँ कागज आयो ठाउँमा देखाउने कागज, यिनीहरूलाई थाहा छ क्या, कागज बोल्छ, कसैले बोल्या हुँदैन, कागज बोल्छ, कागज प्रमाण हो भन्ने थाहा छ तिनीहरूलाई। अनि कागज बनाइदियो एउटा दिन, यसो एउटा दिन भनौँ न वकिल राखेर डिभोर्स भनिदियो, अनि बेलुका सँगै आइदियो, सँगै बस्दियो, सँगै खाइदियो, सँगै सुत्दियो, हाम्रो चाहिँ नि अब घरमा चाहिँ नि एकदम सँगै होइन। अनि त्यसपछिबाट बाहिर कागजी रूपमा काहीँ भनौँ न के अरे पेस गर्नु पऱ्यो भनेदेखि डिभोर्स हजुर हाम्रो यी कागज यो भनेर भनिदियो, यो थाहा छैन।
श्रीमतीले डिभोर्स गरेपछि छोराछोरी कति पीडाले हुर्काए भनेर बाहिर मिडियासम्म गुवा गुवा रुने,
ए त्यहाँ त्यो रुन्छ त्यो धनराज होइन, ती मान्छे ती खतरा मान्छे,
एउटै प्लेनमा चढेर महिनौ दिन अमेरिका गएर मोज मस्ती गर्ने।
अनि त्यो पनि मान्छे हो त, त्यो पनि काङ्ग्रेसको नेता भन्न मिल्छ, काङ्ग्रेसको नेता, काङ्ग्रेसको नेता त्यो त्यस्तोलाई काङ्ग्रेसका नेताहरूले किन
उपसभापति कता नेता, उपसभापति, स्याङ्जाको सांसद,
चडाङ स्याङ्जाका व्यक्तिहरूको बेइज्जत गरिरहेको त्यो मान्छेले, स्याङ्जाको सिङ्गो स्याङ्जाको चाहिँ व्यक्ति, स्याङ्जामा सिडिओहरू कति छन्
पूर्व मन्त्री, कानुन मन्त्रीहरू, पटक पटक मन्त्री,
कहाँ स्याङ्जाबाट, स्याङ्जाका कस्ता कस्ता व्यक्तिहरू देश विदेशमा हुनुहुन्छ, कति राम्रा व्यक्तिहरू हुनुहुन्छ, कति राम्रा चाहिँ भनौँ न एउटा छवि भएका व्यक्तिहरू हुनुहुन्छ, कति राम्रो चाहिँ एउटा सामाजिक काम गर्ने व्यक्तिहरू, शिक्षकहरू, बौद्धिकहरू, लोकसेवामा सबै स्याङ्जाका, नेपालको टप स्याङ्जाका मान्छेहरू सिडिओ हुनुभएको छ, सहायक सिडिओहरू कति हुनुहुन्छ भनेपछि त्यो स्याङ्जाकै बदनाम गरिरहेको छ क्या त्यसले, त्यो धनराज गुरुङ भन्नेले।
बौद्धिकहरू लोकसेवामा त तपाईँको नेपालको टप हो, टप हो।
लाज लाग्दैन, स्याङ्जालीहरूले पिट्न पर्दैन, गाउँ निकाला गर्ने कहाँ छ त, हाम्रो गाउँको बेइज्जत गर्ने त पार्टीमा बसेर त लाज लाग्दैन, म थुक्नुपर्छ त्यसलाई होइन। अझ नाटक कतिसम्म त भनेदेखि ल सहकारीबाट त लियो, ऋण धन हुन्छ मान्छेको होइन, ल ठिकै छ, तर श्रीमतीसँग पनि अब मैले सहकारीको पैसा तिर्नै पर्दैन, म तिर्दै तिर्दिनँ भन्ने मनस्थिति राखेर श्रीमतीसँग नक्कली चाहिँ छोडपत्र गरेर कागजमा मैले छोडपत्र गरिसकेँ मलाई मतलब छैन भनेर त सहकारीको पैसा तिर्दिनँ, ती दुखी पीडितहरूले कसैले राखेको पैसा मैले खाइदिँदा के गर्छौ भनेर भन्न खोजेको हो नि त त्यो। भनेपछि त्यस्ता खालका व्यक्ति जोसुकै होस् है, चाहे मैले भोट हाले पार्टीको होस्, चाहे तपाईँले भोट हाले पार्टीको होस्, या अहिले टेलिभिजन हेरिरहेका तपाईँले भोट हाले पार्टीको होस्, जोसुकै होस्, तिनीहरूलाई लिएर आएर चौरामा राखेर छाला टाँगेर उनीहरूको सात पुस्ता भने स्वास्नी छोरीछोरी ससुराली मामा कहाँ कहाँ छन् सम्पत्ति, त्यो जनताको पैसा नतिरेसम्म त्यो पीडित भनिएका बिचराहरूको पैसा उनीहरूले दुःख जिलो गरेर जम्मा गरेको पैसा चुक्ता नभएसम्म त्यो सात पुस्तासम्म तानेर लिएर आएर सम्पत्ति त्यो भनौँ कहाँ कहाँ जग्गा छ, कहाँ कहाँ घर छ, त्यो बेचाएर भए पनि तिनीहरूको पैसा तिरिदिनुपर्छ।
जस्तो पुरानाले त लुटे लुटे सबै पुराना पार्टीका प्राय भ्रष्ट नै छन्, उनीहरूले जति सेटिङ गरून् अड्डा अदालतमा।
पुरानो नयाँ भन्न पाइयो भने कहाँ पुरानो कहाँ नयाँ, सबै एउटै हो, लुटेरा एउटै हो।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु, पुरानाले त लुटे लुटे, जनताले त विश्वास गरेका हुन् नि त रवि लामिछाने नयाँ उदाएका छोटो समयमा उनले पनि घात गरे भने त उनी त झन् क्षमा गर्न लायकै छैनन् नि।
अहिले पनि विश्वास गरेका छन् नि, रहँदैनन्। त्यही त उनले भनेका छन्, मैले घात गरे देखियो ठहर भयो भनेदेखि होइन, मैले भोग्न त तयार छु त भनिरहेकै हुन्। उनले पटक पटक ल उनलाई नागरिकताको केसमा अगाडि बढाएर चाहिँ भनौँ न ऊ हान्न खोजियो, त्यो पनि उनले स्वीकारेर कहाँ कहाँ के के गर्नुपर्छ गरे, चुनावै छोडे, अनेक गरे, आफ्नो पद सबै त्यो त देखेकै हुन् नि।
छोडे भन्दा पनि दोषी ठहरिए, गरेकै हुन् नि गल्तीहरू।
हो त्यो गफमा
यहाँ बालेनको गल्ती कति खोजिरहेछन् केपी ओलीहरू, नभेटेर मात्रै होइन, बालेनलाई यही हालतमा पुर्याउँथ्यो।
नभेटेर यिनीहरू हाल्छन् भने बालनलाई पनि यिनीहरूलाई दोषी बनाइदिनु यिनीहरूलाई गाह्रै छैन क्या। कुन बेला के अरे उ गरिदिने र कुन बेला लिएर चाहिँ अप्ठ्यारो पारिदिने भनेर समय मात्रै हेरिरहेछन्। दोष देखाइदिन्छ, रविलाई देखाएन, पटक पटक देखाइदिए होइन, रविलाई देखाइदियो है। अब के अरे बालेनलाई पनि देखाइदिन्छन्, अब पहिला रविलाई पन्छौँ भनेर आउला यिनीहरू, अब रवि पन्छिनेवाला छैनन् होइन। रवि कस्ता मान्छे हुन् भने बालेन, रवि र हर्क साम्पाङहरू भने कस्ता खालका व्यक्तिहरू हुन् जस्तो मलाई लाग्छ भने नि, भाग्यले अगाडि बढ्नै दिँदैन, भाग्यले चाहिँ जित्नै नदिने मान्छेहरूलाई पनि आफू हार्दै नहार्ने मान्छे हुन् तिनीहरू। भाग्यले जित्नु दिँदैन भने उनीहरू हार्दैनन् क्या, त्यतिसम्म आत्मविश्वास भएका व्यक्तिहरू हुन्। जनताको लागि गर्नुपर्छ, देशको लागि गर्नुपर्छ, म जे कामको लागि जनताले मलाई विश्वास गरेका हुन् त्यो काम मैले गर्नुपर्छ। र
अझै हार्ने अझै माहौल छ, विचाराधीन छ सर्वोच्चमा दोहोरो पासपोर्टको केस।
के रविको
नागरिकतामा त अब एउटा भए उपनिर्वाचन जिते आए, सहकारीमा बचे भने पनि त्यताबाट फसाउँछन्।
त्यो त अब यो त्यहाँ बेचारा भनिदिने यी तान्छन् यिनीहरूले, तर त्यो गर्न दिनु जनताले हुँदैन क्या।
जनताले गर्नु दिनु हुँदैन। यिनीहरूलाई जसले गराउँछ, जसले फसाउन खोजिरहेछ तिनीहरूको हेर्नु पऱ्यो क्या। अब तिमीहरूले चाहिँ के गर्यौ त, गर्यौ के, बोल्या खै के बोलेको थियौ, के गर्छु भनेको थियौ, के गर्नु पर्थ्यो, के गर्यौ त? आज यो गर्छु भनेर आएको व्यक्तिलाई किन पटक पटक कहिले के कहिले के कहिले बेचाराधीन भन्ने छ, त्यो चाहिँ त्यो बेचाराधीन भनेर किन राख्यो भनेदेखि पछि गएर तान्नलाई क्या, ए बुझिस् त्यहाँ तेरो बेचाराधीन छ नि, फेरि त्यसलाई अगाडि बढाइदिउँ, विचार गर भनेर तर्साउनुको लागि राखेर आयो। बेचाराधीन भनेकै त्यही रहेछ, नभएदेखि त्यही बेला फैसला गरिदियो भयो।
तर अस्ति नै यो जस्तो रवि लामिछाने प्रचण्ड ओलीको गठबन्धन सरकारमा हुँदाखेरि यो सहकारीको काङ्ग्रेसले प्रतिपक्षमा हुँदा गगन थापाहरूले निकै टेबल ठोकेकी हुन्।
ठोके ठोके अहिले हराइसक्यो
केपी शर्मा ओलीले अनि प्रहरी प्रमुख बसन्त कुमारले त रविको गल्ती छैन, संलग्न छैनन् भन्थे नि।
भने हो, भने त हो त, भने होइन र
अहिले फेरि केपी ओलीकै सरकार छ, रविलाई किन बचाएन?
होइन। सूर्य थापा त कराउँदै छन् नि, होइन छैन भनेर
सूर्य थापा त तपाईँको त्यो संसदीय छानबिन समितिको सभापति हुन् नि, कहाँ हुनु?
छानबिन समिति अनि छैन भनिरहेको छ नि त उनले।
उहाँ प्रतिवेदनै सार्वजनिक गर्ने उनी कसरी छैनन्?
सार्वजनिक गरे उनीहरूले हो, अस्तिसम्म चाहिँ नि रविलाई दोष दिनु मिल्दैन भन्दै थियो त, भन्दै थिए यो एमाले सरकारमा नआउनुभन्दा अगाडि जब काङ्ग्रेस र एमालेको चाहिँ गठबन्धन भयो, प्रचण्ड प्रधानमन्त्री हुने बेलामा उनी पनि त्यो बेलामा पनि थिए।
अनि गोप्य कुरा ननिकालेको पनि हुनसक्छ प्रतिवेदन नआउन्जेली। अह
त्यो बेला त उनी रिपोर्टर्स क्लबमा गएर कहाँ हुनु, कहिले तपाईँले भनेर हुन्छ, तपाईँले भनेर हुन्छ, रवि दोषी हो, कहाँ कहाँ हुन्छ भनेर उनी अगाउँदै थिए। सूर्य थापा मैले एकपटक यता नक्सालमा भेटे पनि थिएँ, दाइले बोलेको चाहिँ गजब छ है, एकदम सही भएकै त्यही हो बाबु, भएकै त्यही, भएको कुरो बोल्नु पर्ने भन्थे। उनी पनि बाइकमा, म पनि बाइकमा, उनी बाइकको पछाडिपट्टि बसेर आएर छन् भतिजासँग, अनि म चाहिँ उता टिचिङ अस्पतालबाट आउँदै थिएँ। अब चाहिँ उसले भनेकै त्यही हो नि त, होइन, भएकै त्यही हो, भएको कुरो बोल्ने हो। ट्याक्कै बाहिर चाहिँ त्यो एउटा पत्रकारले, त्यो उसले, त्यो चाहिँ एउटा नेताले, एउटा कहाँको नेताले, एउटा राउटेले, एउटा चाहिँ उसले भनेर हुन्छ, भनेर हुन्छ, भएकै त्यही हो। कहाँ छन् के अरे रवि दोषी भन्थे। अब अहिले आएर फेरि अब के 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 भन्दै होला नि, त्यो आफ्नो ठाउँमा छ। तैपनि यो आफ्नो र आफ्नो पार्टीको स्वार्थ पूर्तिका लागि मात्रै गर्ने राजनीति नगरौँ क्या, त्यो राजनीतिबाट पर बसौँ, बरु सन्यास लिएर बसौँ।
अब अन्तिममा रवि लामिछानेलाई के मेसेज छ? उनी त अहिले सास फेर्न पनि गाह्रो अवस्थामा होलान्, उकुसमुसु भइरह्यो होला।
रवि दाईलाई छैन छैन उनी होइन छैन छैन तिनी उनलाई किनकि आफूले नबिराउनु नडराउनु भन्ने खालको स्वभाव भएका रवि लामिछाने हुन्, उनले बिराएका छैनन् होइन। म अन्तिममा त्यही हो, अब जीबी राई सार्वजनिक हुनु पऱ्यो, दाई नडराउनु। हाम्रो शेरबहादुर दाई पनि दाई हो, के अरे प्रचण्ड दाई पनि दाई नै होला होइन, केपी बा होइन।
बाहरू हुन्, नानीका बा, देउ बा, बार्तली बा,
अब गगन दाईलाई भन्छु, विश्वप्रकाशलाई मैले दाई नै भने मान्छे हो, गगन दाईलाई दाई भनेर मसँग अहिले पनि गगन दाईसँग कति कहाँ कति भनौँ न हाम्रो काममा सहकार्य गर्दाखेरिका फोटोहरू छन्। अब यी सबैलाई दाई भने मान्छे हौँ। यसरी एउटा सबै दाईहरू मिलेर एउटा दाईलाई किन यसरी खेदो खनिदिरहेको?
अरू दाई ठग दाईहरूमाथि पनि तेर्सिनु पर्यो छानबिन।
अरू पनि ठग दाईहरू छन्, तिनीहरूको माथि पनि टेबल ठोक्या देखियोस् अनि पो स्वाद आउँछ।
अब धनराज दाईमाथि पनि अब होस्।
अनि धनराज दाईमाथि गर्नु पऱ्यो होइन।
अह
भनेपछि धनराजलाई चाहिँ बचाउन खोज्ने, रविलाई मात्रै दोषी देखाइदिने, अथवा धनराज जस्ता अरू धेरै धनराजहरूलाई बचाउन खोज्ने, अनि रवि जस्ता अरू धेरै के अरे रविहरूलाई चाहिँ खोइरो खनिदिरहने, अनि आफू चाहिँ प्रतिपक्षमा हुँदाखेरि कुर्लिरहने, अनि जब सत्तामा पुग्यो अनि त्यसपछि त्यो सबै चिजहरू बिर्सिने, नबोल्ने होइन। मिडियाले बोलिदिनुहोस् न, भनिदिनुहोस् अस्तिको कुरा र अहिलेको कुरा के छ भन्दाखेरि भागिदिने, अनि यस्तो थरीकाको कुरा। अनि बेलुका घर आएर झन्नै सोधेको थिएँ आज मिडियाले, यार ओहो बुझिस् बुढी हामी पसिनै पसिना बनायो भने झन्डै सोधे, झन्डै राखेको थिएँ पार्दका आज झन्डै सोधे भनेर चाहिँ गएर बेलुका भन्यो होइन। अनि बेलुका घर आएर चाहिँ यसो रमाइलो गर्थ्यो, आज त्यति भन्न पाए भनेदेखि त के गर्ने, नभनी नहुने, नगरी नहुने भनिदिएको छ। त्यो रमाइलोका लागि राजनीति नगरिदिनुहोस् क्या, रमाइलोका लागि के अरे राजनीति गरिदिनु भयो। म रवि दाइले चाहिँ त्यही भन्न चाहन्छु, पार्टी सभापति के अरे राज्यसभाको हुनुहुन्छ होइन, अब नबिराउनु नडराउनु हो होइन। जीबी राई यहीँ छन्, काठमाडौँमै छन्, जीबीले चाहिँ नि जे भन्छन् त्यही होला।
हस् विनय सर, यहाँको
जीबीले जे भन्छन्, जीबी अब आज नभए भोलि दिउँसो नभए पर्सि उनी सार्वजनिक हुन्छन्, उनले जे भन्छन्, उनले आज तपाईँको आज सोमबार भयो, मङ्गलबार र बुधबारमा जीबी राई सार्वजनिक हुन्छन् र हुनुपर्छ।
अह अह अह
उनले चाहिँ रविले हो यो यो भयो भने लो हो साँच्चै के हो, हामी पनि ए हो रहेछ भनौँला होइन।
अह
उनले होइन होइन त्यस्तो होइन, यो म दोषी हुँ अथवा भएको यस्तो यस्तो भएर भन्छन् भनेदेखि त्यही मान्नु पऱ्यो नि त।
अह
यसको प्रत्यक्ष व्यक्ति भनेर त जीबी राई हो नि त, जीबी राईलाई ल्याउनु पऱ्यो, जीबी राईले जे भन्छ त्यही ल ल्याउनु त। जीबी राई अनि जीबी राईले होइन भन्छ भन्दैमा अनि त्यसपछि जीबी राईलाई पिटिएर हुन्छ, फकाएर हुन्छ, के गरेर उसलाई चाहिँ एउटा हो भन्ने भन्नको लागि चाहिँ नि यिनीहरूले लुकाइरहेको हो क्या। वास्तविक कुरा त्यो हो। जीबी राई हो भन्दै नभन्ने बिचरा, त्यो त्यसको दोष छैन बाबा, बिचरा मै मेरो कर्मचारी हो, कर्मचारीको रूपमा ल्याएको भएर हो जीबी राई भन्ने। अनि ऊ हो नभनिकन चाहिँ नि अनि उसलाई चाहिँ नि अनि ल अहिले बाहिर बसेर त्यसरी भएन होइन। जीबी राईले जे भन्छन् त्यही ल्याऊ, दुधको दुध पानीको पानी।
अनि एकैजना व्यक्तिलाई मात्रै ठुङ्गेर बस्ने काम नगरेर हो होइन।
हस् विनय सर,
अब बरु आऊ सबैजना आऊ, पशुपतिमा लास चलाउँ, मजासँग लास चलाउँ ल।
हस् विनय सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस् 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 हस्, धन्यवाद।
हजुरको दिन शुभ रहोस्।